दर्शक महानुभाव नमस्कार, म विनोद पाण्डे। आज म एउटा रमाइलो दृश्य तपाईँलाई देखाउनको लागि यहाँ आइपुगेको छु। म अहिले झापा जिल्लाको बुद्धशान्ति गाउँपालिका जयपुरदेखि करिब 2 किलोमिटर पश्चिम उत्तरतर्फ रहेको छु। यहाँ जिम्बा गाउँ भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एकजना व्यक्तिले चारवटा रुखलाई खम्बा बनाएर करिब 30-35 फिट अग्लो उचाइमा चाहिँ एउटा घर बनाउनु भएको छ। यो घर अहिले नमुना बनिएको छ र भाइरल पनि बनिएको छ। सामाजिक सञ्जालमा यो घरहरू देखिन थालेपछि अहिले विभिन्न ठाउँबाट यो घर हेर्नका लागि, अवलोकन गर्नका लागि आउनेहरूको भिड बढिरहेको छ। यो घर कसरी बन्यो, किन बन्यो, यस विषयमा विस्तृत जानकारी।
मान्छे हो, इच्छा र चाहनाका घनाजंगलमा बाँचिरहन्छ। कसैको सपना हुन्छ महलको, कसैको गाडीको, त कसैको चाहना हुन्छ रुखमाथि घर बनाउने। हो, त्यही एक अनौठो र दिलचस्प सपना साकार पारेका छन् झापा बुद्धशान्ति 2 जिम्बा टोलका युवाशक्ति छिरिङ जिम्बा तामाङले। रुखमाथि घर सुन्दा नै रोमाञ्चक लाग्ने उनले बनाएको हावाघर अहिले सामाजिक सञ्जालमा यति धमाका मचाइरहेको छ कि स्थानीय मात्र नभएर परपरका मानिसहरू पनि यो हावाको सपनालाई नजिकबाट अवलोकन गर्न आउन थालेका छन्। कस्तो घर हो त? बाँसको खुट्टा र तीनवटा मसला रुखको डाँठमा टिकेको यो करिब 30 फिट अग्लो घर बनेको छ, जुन हेर्दा झट्टै लाग्छ कुनै बाल साहित्यको पानाबाट झरेको जादुमय संरचना हो। तर यो त छिरिङको पसिना र मेहनतको उपज हो। मात्र 9 दिन अनि जम्मा 8,000 रुपियाँ खर्च गरेर उनले बनाएका हुन् यो हावाघर। अब सुनौ छिरिङका कुरा।
जस्तै पहिला गर्मी थियो, अस्ति नै धेरै गर्मी हुँदाखेरि चाहिँ अनि यस्तै बनाउने इच्छा जागो, रहर लाग्यो होइन। अनि यसो उसो गरेर बनाउन थालेँ। बनाउँदा बनाउँदै अब यस्तो भयो, यत्तिको बनियो। अब यो बनाउने चाहिँ यस्तो बनाउने चाहिँ पहिलो खेप रहरै जागेर हो, रहर लागेरै हो। अब रहरले नै गर्दो रहेछ। यसमा भनेको एकान्त हुन्छ, एक्लै हुँदाखेरि सुनसान हुन्छ, आनन्द हुन्छ। वारिपारिको अब गाउँघर छरछिमेकीहरू सबै देखिन्छ होइन, बेग्लै हुन्छ, घरमा बसे जस्तो हुँदैन। यसमा धेरै शीतल हावा चल्छ सर। र अलिअलि गर्नुहुन्थ्यो तर त्यस्तो साह्रो गर्नु हुँदैन थियो। अब हेरौँ बनाउँदै जा, कस्तो बनिँदो रहेछ हेर्नुपर्छ भन्ने हौसला चाहिँ दिनुहुन्थ्यो। अनि के गर्न आँटेको कसैले चाहिँ भन्थ्यो, यति अग्लोमा के गर्न आँटेको, लड्छ सही, त्यस्तो त भन्ने होइन धेरैजना हुनुहुन्थ्यो। अब जे होस् चोटपटक लागेन, लडिएन, राम्रोसँग बनाइसकियो, खुसी लागेछ।
अब त गाउँलेहरूभन्दा पहिले क्यामेरा र मोबाइल बोकेर आउनेहरू देखिन्छन् यहाँ। छिरिङ त जति खुसी देखिने हो त्योभन्दा बढी फेमस भएका छन् अहिले। कसैले रिल्स बनाउँछन्, कसैले टिकटक, कसैले फेसबुक स्टोरीमै राखेका छन् फोटो। बालबालिकादेखि बुढाबुढीसम्मलाई यो रुखमाथिको घरले रोमाञ्चित बनाइरहेको छ।
मेरो हरि खड्का, हरिबहादुर खड्का। अब एकदम अझ यो के नौलो चिज, नयाँ नौलो देखे जस्तो नि अनि लाग्यो मलाई एकदम। अनि यहाँ आउँ आउँ लागिरहन्छ मलाई, हो आउँ आउँ लागिरहन्छ, तर म आइरहन्छु आइरहन्छु गइरहन्छु, यो बाटो हिँडिरहन्छु म। मलाई अचम्म लाग्दै गयो। पहिले जब त्यो बिम भन्छौँ नि हामी, माथि टाढा घरको बिम भनिन्छ नि, त्यो बिम बाँधेपछि चारैपट्टिको बिम बाँधेपछि ल्यायो मान्छेले कसरी त्यता माथि रुखमा त एउटा मान्छेले बिम कसरी अड्यायो त? पहिले लिस्नु पनि छैन, केही पनि छैन, डोरीबाट चढेर कत्रो आँट हिम्मत भएको मान्छे रहेछ।
सपना भनेको महँगो डिजाइन र महलले मात्रै बनिँदैन रहेछ। कहिलेकाहीँ तीनवटा रुख केही हजार रुपियाँमा पनि बन्ने रहेछ, त्यो पनि यति क्यामेरा फ्रेन्डली र मन छुने शैलीमा, जसले हजारौँको मन जितिदिन्छ। छिरिङ भाइलाई सलाम। सपना पुरा गर्न टाढा नै पुग्नुपर्छ भन्ने पनि होइन रहेछ भन्ने हामीलाई बुझाइदिए।
नागरिकको संचार, आमसंचार.com।